योगेन चित्तस्य पदेन वाचं मलं शरीरस्य च वैद्यकेन योपाकरोतं प्रवरं मुनीनां पतञ्जलिं प्राञ्जलिरानतोऽस्मि। सबै योग अभ्यासी दाजुभाइ दिदीबहिनी सबैमा यौगिक नमस्कार। यो बिहानको समय यहाँहरूले योगको अभ्यास गरिरहनु भएको छ र यो बिहानको यो उषाकालीन समयमा यो जुन उषापान भन्छ, सबैभन्दा जीवनको अत्यन्तै आनन्दको लुट भनेकै यही छ है। कति व्यक्तिहरू बिस्तरामा यतातिर हाई गर्ने उतातिर हाई गर्ने, आँखा नखुल्ने, आलस्यता गर्ने गर्नुहुन्छ हैन। त्यो पनि एक खालको बिहानी चर्या छ मान्छेमा। अनि कतिपय हामीहरू अब यो बिहानी समयमा अलिक चाँडो जागेर यो योग गरिन्छ, यसले धेरै कुराको उपलब्धि दिन्छ है। स्वास्थ्यको, शारीरिक स्वास्थ्यको, मानसिक स्वास्थ्यको, सामाजिक स्वास्थ्यको सबै उपलब्धिहरू दिन्छ। मात्रै बिस्तारा छोड्न कठिन हो। त्यो बिस्तारा छोडेर घरबाट निस्किसकेपछि जब योगको लागि भनेर हामी यतातिरको प्रस्थान गर्छौँ, अनि त्यसपछि बडो स्वर्णमय दिनचर्या सुरु हुन्छ।
यो खिचिदिनु न, खिचिदिनु न यो। हजुर भ्याउनुहुन्छ? ए
र मैले यहाँहरूसँग
हजुर
दैनिक रूपमा यहाँहरूले योगको जुन अभ्यास गरिरहनु भएको छ, यसमा नयाँ कुरो त खासै मैले बताउनै पर्ने त साधै नहोला।
हजुर होइन ठिकै छ, हुन्छ एकछिन। नजिक भएर
यहाँहरूले पक्कै पनि दैनिक रूपमा यसको साधना गरिरहनु भएको हुँदाखेरि मैले भन्ने कुराहरू यहाँहरूले पक्कै पनि जानिसक्नु भएको छ होला भन्ने मलाई लाग्छ है। किनभने विभिन्न खालका चर्चाहरूमा, विभिन्न चाहिँ महानुभावहरूले गर्ने चर्चाहरूमा यहाँहरूले कतै न कतैबाट यो मैले भन्ने कुराहरू श्रवण गरिसक्नु भएको छ भन्ने जस्तो लाग्छ मलाई। र पनि हाम्रो एउटा के मान्यता छ भने एउटा सत्सङ्गको एउटा मान्यता छ। आत्मज्ञान परक विचारहरू दोहोऱ्याइ दोहोऱ्याइ सुन्यो भने झन् प्रभावकारी हुन्छ। त्यस हुनाले मैले आफूले अनुभव गरेका, आफूले जे जति जानिएको छ ती कुराहरूलाई यहाँहरूसँग सेयर गर्ने, जमर्को गर्ने मात्रै त्यति हो। म पनि यहाँहरू जस्तै योगको एउटा अभ्यासी हुँ, विद्यार्थी हुँ। र पातञ्जल योग सूत्रमा पहिलो नम्बरमा अथ योगानुशासनम भनेर लेखेको छ। योग भनेको अनुशासन हो भनेर बताए। अनुशासनको अर्थ धेरै कुराहरू हो। एउटा वरिष्ठ व्यक्तित्वको अगाडि चाहिँ
बस्नु, म खिचिदिन्छु, बस्नु त, बस्नु त, म खिचेर ल्याइदिन्छु।
एउटा मान्यता क्रम अनुसारको शिष्टाचार गर्नु मात्रै नभएर जीवनलाई उचित तरिकाबाट सञ्चालन गर्नु पनि अनुशासन हो। र यसै गरी योग चित्तवृत्ति निरोध भनेर भनेको, योगले दिन खोजेको के हो भन्ने विषयमा बताइएको छ। हामीले प्राय गरेर योग भन्ने बित्तिकै एक्सर्साइज भन्ने बुझेका हुन्छ। अहिले धेरैको बुझाइ त्यहाँ छ। एक्सर्साइज अथवा योग आसन गर्नु पनि योग हो, तर त्योभन्दा अगाडि अझै योगमा केही कुराहरू लुकेका छन्। यो कुराप्रति अलि त्यति भनिँदैन पनि र त्यति धेरै व्यक्तिहरूको विचार पुग्दैन पनि, तर योगको अभ्यास गर्दै गइसकेपछि, योगको साधना गर्दै गइसकेपछि ती कुराहरूलाई पनि समेटेर लिएर जानुपर्छ। जस्तो अष्टाङ्ग योगको दर्शन छ है, यहाँहरूले नित्य योग गर्नुहुन्छ, योग आसन गर्नुहुन्छ, शरीरको लागि, शारीरिक सक्षमताको लागि, रोगबाट चाहिँ निवृत्तिको लागि कामना गरेर हामीले योग आसनहरू गर्छौँ। त्यो हकसम्म योग आसन ठिक छ। शरीरमा आलस्यता हुन्छ, शरीरमा जकडन हुन्छ, नसाहरू जाम हुन्छन्, ब्लड सर्कुलेसनमा कमी हुन्छ। विशेष गरेर चाहिँ सहरी जनजीवनमा शारीरिक एक्सर्साइजको अभ्यास अन्य कुराहरूमा कम हुन्छ। गाउँघरमा खेती किसानी तलमाथि आदि इत्यादि गर्दाखेरि अलि शारीरिक एक्सर्साइज बढी हुन्छ, तर सहरी जनजीवनमा शारीरिक एक्सर्साइज अलिक कम हुन जान्छ। र त्यति बेलाको स्थितिमा योग आसनहरू गरेर शारीरिक चाहिँ तन्दुरुस्तीको लागि चाहिँ कामना गरेर योग गर्नु ठिक हो। त्यो हकसम्म हामीले गर्दै अपनाएको चाहिँ जुन बढी बढी विशेष गरेर धेरै चाहिँ योग भनेर गरिने आसनहरूको अर्थमा त्यो ठिक छ। तर यदि हामी योग गर्दै गइसकेपछि योगबाट प्राप्त गरिने सबै कुराहरू प्राप्त गर्न खोज्छौँ भने अष्टाङ्ग योगका सूत्रहरूलाई, अष्टाङ्ग योगले मार्गदर्शन गरेका चाहिँ उपदेशहरूलाई क्रमशः अनुसरण गर्नुपर्छ। जस्तो योग अष्टाङ्ग योगको चाहिँ सिलसिलामा सुरुमा यमको कुरा आउँछ, यम पछि नियमको कुरा आउँछ, अनि बल्ल आसनको कुरा आउँछ। हामीले जुन आसन गरिरहेका छौँ अष्टाङ्ग योगको तेस्रो नम्बरको चरण हो। त्योभन्दा अगाडि गरिने अथवा अगाडि पुर्याउनु पर्ने दुईटा नियमहरू त्यहाँ छुटिरहेका हुन्छन् है। प्रकारान्तरले धेरै दर्शनहरूमा योगले बताउन खोजेका उपदेशहरूलाई वर्णन भएको छ। बुद्ध दर्शनमा पनि बताइएको छ, पञ्चशील भनेर भन्न खोजेका कुराहरू तिनै हुन् र योग दर्शनले यम भनेर भनेको छ। र यमको पनि पाँचवटा उपअङ्गहरू छ है। जस्तो यहाँहरूले सुन्नुभयो होला, पक्कै पनि गुरुहरू, योगका प्रशिक्षक गुरुहरू आएर प्रवचन गर्दाखेरि यी कुराहरू चर्चा भइसकेको होला र पनि यहाँहरूलाई अझै त्यसलाई चाहिँ ताजगीकरण होस् भनेर मैले यो कुरा बताउँदैछु। जस्तो अहिंसा भनेको छ, यमको पहिलो नम्बर उपदेश अहिंसा छ। मनसा वाचा कर्मणा तपाईँ अहिंसक हुनुपर्छ। यदि योगबाट प्राप्त गर्ने चाहिँ उपलब्धिहरू क्रमशः यहाँहरूले प्राप्त गर्दै जाने हो भने अहिंसक हुनुपर्छ। योगले मात्रै एउटा शारीरिक तन्दुरुस्तीको लागि मात्रै उपदेश गरेको छैन। योगले त यो चाहिँ जुन जन्म र मृत्युको भवसागर छ त्यसबाट मुक्ति दिने, मोक्ष दिनेसम्मको कुराहरू छ। यो चाहिँ यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान, समाधिसम्मको कुराहरू गरेको छ। यदि त्यो गतिमा हामी क्रमशः, जब हामीले एउटा सानो बच्चा जन्माउँछौँ, जन्माइसकेपछि त्यसलाई प्ले ग्रुप सेले ग्रुप के यो नर्सरीदेखि जब हामी अध्ययन गराउन सुरु गर्छौँ, हाम्रो अन्तिम गन्तव्य भनेको छोरोले मास्टर गरोस् भन्ने हुन्छ अथवा छोरोले PhD गरोस् भन्ने हुन्छ। त्यस्तै चाहिँ हामीले जब योगको प्रारम्भिक कक्षाबाट हामीले हाम्रो यात्रा सुरु गर्छौँ र त्यति बेला हामीले यदि योगले दिने सबैभन्दा अन्तिम उपलब्धिसम्मको यात्रा गर्ने हामीले जब मानसिकता बनाउँछौँ भने, सोच बनाउँछौँ भने, योजना बनाउँछौँ भने हामीले क्रमशः जब बच्चाले 1 पछि 2, 2 पछि 3 कक्षा पास गर्दै जान्छ अथवा पढ्दै जान्छ, त्यही अनुसारले हामीले यो पनि चरणबद्ध रूपमा हामीले अभ्यास गर्दै जानुपर्छ। र योग दर्शनले के भन्छ भने यदि तपाईँले योग दर्शनले अथवा योग मार्गले दिने सबै उपलब्धिहरूलाई हासिल गर्ने हो भने अब तपाईँले अहिंसाबाट यात्रा गर्नुपर्छ। आसन गर्नु, प्राणायाम गर्नु त्यो ठिक छ, गर्दै जानुपर्छ। शरीर माध्यम खलु धर्म साधनम भनेको छ। तपाईँको शरीर तन्दुरुस्त भएन भने तपाईँ थिर भएर आसनमा बसेर ध्यान गर्न सक्नुहुन्न। ध्यान गर्न लाग्नुभयो भने शरीर चाहिँ मन एकातिर दौडिरहन्छ, यतातिर शरीर दुख्छ, ती कुराहरू हुन्छ। त्यसको लागि तपाईँले आसन गर्नुपर्छ, आसन गर्नु, प्राणायाम गर्नुपर्छ। मनलाई एकत्रित गर्नको लागि, चित्तलाई निवृत्ति गर्नको लागि प्राणायाम गर्नुपर्छ, एकदम जरुरी छ। त्यसको सँगसँगै यदि तपाईँले योगले बताएको, योग मार्गले बताएको अन्य उपलब्धिहरू पनि हासिल गर्दै जाने हो भने त्यहाँ अष्टसिद्धिका कुराहरू छन्, विभिन्न चाहिँ ब्रह्मज्ञानका कुराहरू छन्, आत्मानुभूतिका कुराहरू छन्, ती सबै कुराहरूलाई प्राप्त गर्दै जाने हो भने अब तपाईँ अहिंसक बन्नुपर्छ। मनसा वाचा कर्मणा अहिंसक बन्नुपर्छ। है, अहिंसा भनेको मात्रै मार्ने काम नगर भनेको मात्रै पनि होइन। तपाईँले अर्को प्राणीप्रति कुनै पनि अहितको काम नचिताउनु अहिंसा हो। मार्ने कुरा त परै जाऊ। त्यस हुनाले अहिंसक बन्नुपर्छ भनेर पातञ्जल योग सूत्रमा ऋषि पतञ्जलीले लेख्नुभएको छ। अब चिन्तन गर्नु पर्यो। यहाँले योग गरिसकेपछि, प्राणायाम गरिसकेपछि ध्यान गर्ने व्यवस्था हुन्छ। यहाँहरूले पनि पक्कै गर्नुभयो होला। ध्यान गरिसकेपछि अब आफूले चिन्तन गर्नु पर्यो, आत्मसमीक्षा गर्नु पर्यो, मैले कति कति ठाउँमा हिंसा गरिरहेको छु त भनेर आफू भित्र फर्किनु पर्यो। कति नचिताउनु पर्ने कुराहरू अथवा अर्को प्राणीप्रति, पर व्यक्ति अथवा पर मूडप्रति, पर आत्माप्रति कति मैले नचिताउनु पर्ने कुराहरू चिताएँ होला भनेर आत्मसमीक्षा गर्नु र भेटिन्छ। त्यो मैले यहाँ यो ठाउँमा दिनभरिको दिनचर्यामा मैले यति यति गल्ती गरेँ भनेर ठ्याङ्ग ऐनामा हेरे जस्तै आफ्नो व्यवहारलाई आफ्नो मन बुद्धिले बताइदिन्छ। अनि बताइदिइसकेपछि भोलिको व्यवहारमा आफूले त्यसलाई सुधार गर्नु पर्यो। हिजो 10वटा चाहिँ हिंसात्मक चिन्तन गरिएको थियो भने अब आज त्यसबाट घटाएर कमसेकम 9वटा हुनु पर्यो, सके त धेरै हुनु पर्यो, होइन? सबै हिंसामा आफू कम चाहिँ कमी ल्याउनु पर्यो, होइन भने कमसेकम क्रमशः कमी गर्दै जानु पर्यो। यो कुरा छ। र यो अहिंसाको जब आफूले निरन्तर चिन्तन गर्न थालिन्छ, अहिंसक बन्न खोजिन्छ, तपाईँको यसमा धेरै कुरा आउँछ। यसको हजुरहरूले मैले मात्रै क्लिक गरिदिएको, यसको विषयमा चिन्तन गर्नु, अझै चाहिँ योगको चाहिँ दर्शन पढ्न सुरु गर्नु, चिन्तन गर्न थालेपछि अहिले त पढ्ने कुराहरू धेरै ठाउँमा पाइन्छन्, नेट इन्टरनेट आदि इत्यादि पुस्तकहरू अथवा चाहिँ योगका चाहिँ प्रशिक्षकहरूसँग पनि सोध्न पाइन्छ। जब आफूमा त्यो कुराको चिन्तन बढ्न थाल्छ, त्यो अटोमेटिकल्ली त्यो खालको परिवेश जम्मा हुन्छ। वेदान्तले त्यो भन्छ, जब पुण्यको फल उदय हुन्छ अनि तपाईँलाई सज्जन व्यक्ति भेट हुन थाल्छ। जब तपाईँमा अहिंसाको चिन्तन स्फुरण हुन्छ, अहिंसाको चाहिँ प्रवचन दिने अथवा ज्ञान दिने खालका गुरुहरू अथवा चाहिँ सम्बन्धित विज्ञहरू तपाईँसँग अटोमेटिकल्ली तपाईँको संसर्गमा आउन थाल्नुहुन्छ। तपाईँमा त्यो चुम्बकको वृद्धि हुन्छ, त्यो चुम्बकले त्यस्ता व्यक्तिहरूलाई तान्न पहिला कुरो आफूमा त्यो खालको विचारलाई प्रश्रय दिनु पर्यो, यो कुरा छ। र यो अहिंसाको साधना यसरी बढ्दै गइसकेपछि तपाईमा एक खालको अनि छुट्टै खालको अनुभूति हुँदै जान्छ, आत्मानुभूति हुँदै जान्छ र अलिकति व्यवहारिक जनजीवनमा पनि छुट्टै खालको प्रतिभाको विकास हुन्छ। भारतमा अङ्ग्रेजहरूलाई महात्मा गान्धीले जित्न सक्नुको पछाडि सबैभन्दा ठुलो सूत्र भनेकै अहिंसा थियो। यहाँहरूले महात्मा गान्धीको बारेमा केही कुराहरू अध्ययन गर्नुभयो भने उहाँको अहिंसाको सबैभन्दा चाहिँ अनुसरण सबैभन्दा ठुलो अस्त्र थियो।
अन्त भ्याएन।
भनेपछि त्यतिसम्मका शक्तिहरू, प्रतिभाहरू चाहिँ त्यो साधकमा, योगीमा, योगको साधकमा विकास भएर जान्छ।
हुन्छ, खिच्देऊ भन्नुभएको थियो कि, अनि त्यही भएर पो।
तपाईँ अहिंसक बन्नुहोस्, तपाईँलाई ठुला ठुला रोगले पनि क्रमशः छोड्न पर्ला। तपाईँको जनजीवनमा आइपरेका ठुला ठुला कष्टहरू पनि ती अटोमेटिकल्ली हट्दै जानुपर्छ है। यो अहिंसामा त्यति धेरै ठुलो शक्ति छ। योगीहरू किन चाहिँ वाक्सिद्धि भएका हुन्छन्, किन चाहिँ कसैलाई आशीर्वाद दियो भनेदेखि चाहिँ त्यो आशीर्वाद लाग्छ, त्यो शक्ति कसरी आयो भन्ने कुराहरूमा यी धेरै कुराहरू छन्। अन्य अन्य खुबीहरूको कुराहरू पनि त्यहाँ छ। र यो अहिंसा पछि सत्य भनेर भनेको छ। अब योगको साधक अहिंसक चाहिँ भयो, उसले अब हिंसा चाहिँ गर्दैन। अनि त्यसपछि के हुनु पर्यो भन्दाखेरि उसले असत्य बोल्नु भएन। अहिले त सबैभन्दा समस्या के छ भनेदेखि घरमा अन्यत्र पनि श्रीमानले भनेको श्रीमतीले पत्याउँदैन, के हो घरबाट निस्किएपछि कहाँ कहाँ पुग्छ कहाँ कहाँ केही जानिसक्नु छैन। श्रीमतीले भनेको श्रीमानले पत्याउँदैन। त्यो खालको अविश्वास जन्मिएको छ, सबैका घरमा जन्मिएको छ। एका दुईको घरमा अलग कुरा, छोराछोरीको त्यस्तै छ। ए छोरी भन है, तिमीलाई कोही मन परेको छ भने भन है भन है भन्दा भन्दै छैन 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 भन्दा भन्दै छोरीले अन्तै चाप कसिसकेका हुन्छ। कमसेकम भनेको भएदेखि आमा बुवाले आफ्नो सामाजिक प्रतिष्ठा अनुसार राम्रो गर्छु भनेर जिताएको हुन्थ्यो होला। अब त्यही आमा बाउलाई चाहिँ घात गर्छ, विश्वासघात गर्छ। यो मात्रै नभएर अन्य कुराहरू, धेरै कुराहरू छन्। सत्यको पछाडि योगीलाई, योग साधकलाई तिमी सत्यवादी बन भनेर भनेको छ योग दर्शनले। यसका पछाडि धेरै कुराहरू छन्। तपाईँले अघि नै मैले भने नि हैन, जब बिहान साँझ तपाईँहरूले नित्य चाहिँ सन्ध्या वन्दन गर्नुहुन्छ अथवा ध्यान गर्नुहुन्छ, योगीको सबैभन्दा जब आसन शासन आदि इत्यादि गरिन्छ नि, त्यो गरिसकेपछि चाहे तपाईँले 20 मिनट किन नहोस् है, ध्यान चाहिँ गर्नुपर्छ। ध्यान गरिएन भने उयो बाहिरी एक्सर्साइज हुन्छ, इनर स्टडी चाहिँ बाँकी रहन्छ। ध्यान अनिवार्य छ। बिहान र साँझ 20 मिनट भए पनि ध्यान गर्नु। अब ध्यान गर्ने कसरी भन्ने कुराहरू आउँछ। ध्यानको विषयमा पनि म कसरी गर्ने भन्ने सायद यहाँले गरिसक्नु भएको छ, र पनि मैले जानेको कुरा बताउँछु। र त्यो ध्यानमा अनि मैले आज दिनभरि कति झुटो बोले भनेर हेर्नु पर्यो, आफ्नो आत्मसमीक्षा गर्नु पर्यो। बिहान उठेदेखि मैले यहाँ यहाँ झुटो बोले भनेर त्यो देखिन्छ। त्यो देखिसकेपछि भोलि आफूले त्यसमा सुधार गर्नु पर्यो है। जति अहिंसाको चाहिँ अभ्यास गर्दाखेरि जति शक्ति हामीमा उपार्जन हुन्छ, त्यति शक्ति फेरि यो चाहिँ सत्यमा उपार्जन हुन्छ। तपाईँ बच्चासँग पनि कहिले कहिले मजाक गर्दा गरिन्छ नि, त्यतिखेर पनि सकेसम्म झुटो नबोल्नु, मजाक गर्दाखेरि पनि झुटो नबोल्नु है। यो अभ्यास छ।
अनि भन्नुहोस्, कहिले कहिले चाहिँ मलाई एउटा हजुरहरूलाई एउटा कुरा सुनाउँछु। म योगको विद्यार्थी भइसकेपछि अनि यस्तै साथीभाइहरूसँग हिँड्ने क्रममा एकजना साथीको फोन आयो, साथीको मोबाइलमा फोन आयो, उहाँलाई कसैले फोन गर्यो। अनि उहाँले मलाई के भन्नुभयो भने यो फोन उठाएर फल्लो व्यक्ति यहाँ हुनुहुन्न, मोबाइल बाई the way मसँग परेछ भनेर यति भनिदिनुहोस् न भनेर उहाँले मलाई बताउनु भयो। अनि मैले के भने भने साथी मेरो झुटो बोल्ने बानी छ, माफ गर्नु होला, बरु फोन नउठाउनुहोस्, केही छैन है, मलाई चाहिँ कहिल्यै पनि झुटो बोल्न नलगाउनु होला। त्यो भनेपछि क्रमशः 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 त्यो साथीसँग मेरो सङ्गतै छुट्यो है। यो पनि हुन्छ, जब सत्यवादी भइन्छ नि, किता लाग्छ, त्यो नै सबैभन्दा ठुलो सफलता हो फेरि है। तपाईँले झुटोवादीहरूसँग चाहिँ सङ्गत गर्ने हो कि सत्यवादीहरूसँग सङ्गत गर्ने हो? त्यही भएर योगीहरूको किता फरक हुन्छ। उसले देखेको कुरा बताइदिन्छ, उसलाई कुनै चाप्लुसी गर्नु छैन। यो चाहिँ हुन्छ फेरि अहिंसावादीहरूसँग, सत्यवादीहरूसँग त्यो हुन्छ है। मलाई कहिले कहिले माफ गर्नु होला, मलाई कहिले कहिले विवाह व्रतबन्ध पार्टी भोज आदिमा निमन्त्रणा आउँछ। मैले पहिले भन्छु म शाकाहारी हुँ, म यो मङ्गल कार्यमा अमङ्गल चाहिँ प्रस्तुति गर्ने ठाउँमा मलाई जान मन लाग्दैन, माफ गर्नुहोला, मलाई नबोलाइदिए राम्रो हुन्छ। मैले यो बताउँछु है, यो सम्मको हुन्छ हैन। त्यस हुनाले यहाँहरूले चिन्तन गर्नुहोला। मैले अहिले एउटा सङ्केतात्मक उसमा बताउन खोजेको, यदि हामीले योगको पुरा रूपमा, योगमा त धेरै शक्ति छ के, यहाँहरूलाई मैले यो बताउन खोजेको, आफूले सकिँदैन भने पनि हाम्रा बालबच्चाहरूलाई यो ज्ञान दिन थालियो भने ती बच्चाहरूले क्रमशः चाहिँ प्रगति गर्दै जान्छन्। आसनमा पनि अजीब अजीब शक्ति छ। कहिले कहिले देख्नुहुन्छ होला यहाँहरूले, अहिले त संसारभरिको कुरा यहाँ मोबाइलमा हेर्न पाइन्छ नि, कति कति राम्रो राम्रो चाहिँ कस्तो चाहिँ हेर्दाखेरि पनि हामीलाई असम्भव लाग्ने जस्ता आसनहरू सानसाना बालबच्चाहरूले गरेका छन्। गत साल एकजना इन्डियाबाट एकजना बच्ची आएकी थिइन्, यहाँहरूले कति थाहा पाउनुभयो। ती बच्चीको आसन हेर्ने हो भनेदेखि तपाईँ हामीहरू दङ्ग है। आसनमा पनि त्यति शक्ति छ। अहिले व्यक्तिहरूले कुनै कुनै बालबच्चाहरूले एकदमै चाहिँ कम्प्युटरले भन्दा पनि बढी चाहिँ ज्ञान गर्न सकेको भन्ने खालका कुराहरू आएका छन् नि हैन। एवं रीतका कुनै कुनै चाहिँ योगीहरू, ध्यानीहरू कहिले पनि सुन्दै नसुनेको, देख्दै नदेखेका व्यक्तिहरूसँग भेट हुँदाखेरि उसको भाषा बदलिँदो रहेछ। यी विभिन्न खालका सिद्धिहरू छन्। तपाईँ हामीमा सबै त्यही नै आउँछ भन्न खोजेको होइन। यो संसारमा, यो युनिभर्सलमा चाहिँ धेरै खालका चाहिँ ज्ञानहरू छन्। त्यसभित्र पनि हामीलाई 1% प्राप्त भयो भने पनि ठुलो कुरा हो। चाहिँ वैज्ञानिक अल्बर्ट आइन्स्टाइनले चाहिँ जम्मा दिमाग चाहिँ जम्मा 5% चलेको थियो भनेर चाहिँ अहिले चाहिँ प्रमाणित भएको छ। हाम्रो त कति पर्सेन्ट होला? वैज्ञानिकहरूको चाहिँ जम्मा 5% छ भने हाम्रो 2% हो। त्यो 2% प्रतिशतमा हामीले 0.12 चाहिँ थप्न पायौँ भने, सक्यौँ भने पनि हामीलाई पुग्छ। र त्यसमा चाहिँ अलि मिराकल खालका चाहिँ ज्ञानका कुराहरू, ज्ञान प्राप्त हुन सक्ने कुराहरू छन्। तर यो योगको मार्गबाट हामीले क्रमशः अगाडि बढेर फेरि यही जन्ममा सबै कुरा प्राप्त गर्नुपर्छ भन्ने पनि छैन, हैन। हाम्रो फेरि अर्को जन्म पनि छ। यहाँहरूलाई कस्तो लाग्छ यो? हामी एउटा चाहिँ भनाइ छ कि मोक्ष हुनुपर्छ है, यो जन्म मृत्युको भवचक्रबाट पार पाउनुपर्छ। त्यो पार पाउने भनेको चाहिँ अन्तिम स्थिति हो, समाधि स्थिति हो, मुक्ति स्थिति हो। यदि त्यो भएन भनेदेखि फेरि रिसाइकलिङ हुन्छ, पुनर्जन्म हुन्छ। यो मान्यता छ। र हजुरहरूलाई यदि त्यसमा शङ्का छ भने पनि त्यो पनि देखिन्छ, कसरी हुन्छ भन्ने कुरा पनि देख्न सकिन्छ है। पुनर्जन्म, म पूर्वजन्ममा कहाँ थिएँ भन्ने कुरा पनि योगीहरूले पत्ता लगाएका हुन्छन्। यस्तै गरी अब यो जन्म, यो देहलाई, यो भौतिक शरीरलाई छोड्न पर्ने चाहिँ स्थिति आयो भनेदेखि यो शरीरलाई छोडेर अब फेरि अर्को जन्म लिँदाखेरि मैले कहाँ लिन्छु भन्ने विषयमा पनि योगीहरूले पत्ता लगाएका हुन्। त्यस हुनाले मैले यहाँलाई भन्न खोजेको के हो भनेदेखि त्यसको पनि ठुलो चाहिँ च्याप्टर छ, त्यसको बारेमा अहिले धेरै लामो सत्सङ्ग गर्नुपर्छ। हजुरहरूलाई मैले यति मात्रै हिन्ट गरिदिएको। र योगका जति पनि उपलब्धिहरू छन् अहिले नै प्राप्त गरिहाल्नुपर्छ भन्ने पनि हुँदैन। यो जन्ममा हामीले चाहिँ अभ्यास गर्दै जान्छौँ। र जस्तो मानिलिनुहोस् हामी बुढानीलकण्ठ जानु छ, चाहिँ हामी आज चाहिँ महाराजगञ्जसम्म गएर बस्यौँ भने भोलि त्यहाँबाट उताको यात्रा गर्न पाइन्छ भने जस्तै योगमा पनि आज हामीले जति यो जन्ममा जति चाहिँ ज्ञान हासिल गर्छौँ, जति अभ्यास गर्न सक्छौँ हैन, त्यसपछि यो चाहिँ जन्म सिद्धिन्छ, यो शरीर सिद्धिन्छ, अनि फेरि पुनर्जन्म भएपछि हामीले फेरि त्यहाँबाट संस्कार वशात त्यो चाहिँ फेरि हामीलाई त्यो ज्ञान स्फुरण हुन्छ, केही न केही त्यो खालको वातावरण सिर्जना हुन्छ, अनि त्यहाँबाट फेरि अगाडि बढ्न पाइन्छ। त्यस हुनाले अहिले नै यही जन्ममै सबै प्राप्त गर्ने कुरा सोच्नु पनि सबैलाई नमिल्न सक्छ, कतिपयलाई त मिल्न नि सक्छ, उसको पूर्वजन्मको पनि संस्कारका कुराहरू हुन्छन्, डिस्टेनीका कुराहरू हुन्छन्। त्यसरी हामीले सोचौँ। र मैले भन्न खोजेको यहाँहरूसँग यो योगको अभ्यास गर्दै जाँदाखेरि यतातिर हामी बिहान सबेरै सबै जम्मा भएर योगासन पनि गर्छौँ, त्यसले मन र शरीरलाई धेरै राम्रो काम गर्छ। र अर्कोतर्फ योगले उपदेश गरेका अन्य ज्ञानात्मक पक्षहरू के के छन् ती कुराहरूलाई पनि अध्ययन गर्दै गइयो भनेदेखि अनि बल्ल योगले दिन खोजेका सबै चौतर्फी ज्ञानको बारेमा हामीलाई बोध हुँदै जान्छ। यो बाधे बाधे जायते तत्त्वबोध भन्छ। यहाँले जसरी चाहिँ 1 घन्टा जति योग आसन गर्नुहुन्छ, त्यसपछि प्राणायाम गर्नुहोस्, त्यसपछि अझ 20 मिनट ध्यान गर्नुहोस्, अनि त्यसपछि अनि आफ्नो मनमा लागेका चाहिँ आफूलाई स्फुरण भएका, आफूलाई अनुभूति भएका ज्ञानका कुराहरू एक आपसमा सेयर गर्ने गर्नुभयो भनेदेखि यसरी पनि ज्ञानका कुराहरू बढ्दै जान्छन्।
कति बजी आउनुहुन्छ?
त्यही क्रममै जो योग सूत्रका कुराहरूलाई पनि हामीले जोडियो भने राम्रो हुन्छ।
कति बजी? 5 बजी। 5 बजीदेखि आएर गर्नुहुन्छ योगा? 7 बजी।
जस्तो अर्को एउटा योगमा चाहिँ के बताइएको छ भने तस्य वाचक प्रणव भनेर भनेको छ है।
अन्त 2 घन्टा। त्यही त।
हाम्रो एउटा समाजमा चाहिँ के छ भन्नु होला, अलि योगीहरू चाहिँ फरक हुन्छन्। यहाँ योगीहरूको मार्ग भनेको द्रुत मार्ग हुन्छ है। नेपालमा त त्यस्तो छैन, प्राय गरेर विकसित राष्ट्रहरूमा हुन्छ नि, साइडबाट चाहिँ पैदल हिँड्नेहरू, साइकल चलाउनेहरू अथवा लो चाहिँ स्पिडमा हिँड्ने भेहिकलहरू चाहिँ हिँड्छन् र बिचको भागबाट चाहिँ स्पिडमा जाने चाहिँ भेहिकलहरूको लागि जुन बाटोको तय भएको हुन्छ नि, त्यस्तै चाहिँ योगीहरूको लागि बिचको बाटो अलि द्रुत मार्गको बाटो तय भएको छ हैन। र योगीहरूको लागि यो धर्म छ नि, धर्म सम्प्रदाय पनि भन्दा पनि माथि हुन्छन् योगीहरू। यो तस्य वाचक प्रणव भनेर भन्न खोजेको कुरो त्यो योगीहरूलाई धर्मको पनि त्यति धेरै चेष्टा हुँदैन है। त हिन्दू होस् कि त मुस्लिम होस् कि त बुद्धिस्ट होस् कि भन्ने कुराहरू पनि त्यति धेरै सरोकार हुँदैन र त्यति धेरै जुन धार्मिक मान्यतामा आधारित रीतिरिवाजहरूसँग पनि अलि फरक मत राख्ने हुन्छन्। किनभने तस्य वाचक प्रणव, ईश्वर भनेको ओमकार हो भनेर बुझेको हुन्छ योगीले। त्यही भएर ओमको पटक पटक हामीले ओम उच्चारण गरिन्छ। भ्रामरी योग प्राणायाम गर्दाखेरि पनि ओमको चाहिँ ध्वनिलाई गुन्जाइन्छ। यो कारण र ओमलाई गुन्जाउने तरिका पनि अलि फरक छ है। मात्रै ओम भनेर मात्रै बाहिर साउन्ड लैजाने होइन, ओम भन्दै गइसकेपछि ओलाई मात्रै बाहिर छरिन्छ अनि उ र मलाई भित्र ल्याइन्छ, भित्र गुन्जाइन्छ। त्यो अभ्यास गरेर हेर्नु, ओरिजिनल भाइब्रेसन त्यहाँनिर प्राप्त हुन्छ। यहाँहरूले गुन्जाउँदाखेरि कसरी गुन्जाउने गर्नुभएको छ है। ओम जस्तै अ, ओ पनि होइन, अ हो, अ भइसकेपछि अनि भनेर यसरी लगियो भनेदेखि त्यो उ र मले दिने भाइब्रेसनले अनि भित्र काम गर्ने हो। तपाईँको तन्तु तन्तुलाई एक्टिभेसन गरिदिन्छ, त्यसले रोगका चाहिँ कीटाणुहरूलाई मार्ने काम गरिदिन्छ है, शरीरका टक्सिनहरूलाई चाहिँ आउट गरिदिने काम गर्छ, यस्तो बताइएको छ। योगका दर्शनहरूमा नै ओमको बारेमा स्टडी गरियो भने त्यो छ। र सबैभन्दा ठुलो ऊर्जा ओममा रहेछ भनेर जापानमा चाहिँ वैज्ञानिकहरूको एउटा चाहिँ के भन्छ यो अनुसन्धानले बताएको छ। जापानमा भएको यो 10-12 वर्ष पहिलाको कुरा हो है। ओमको शब्दमा कति शक्ति छ भन्ने कुराको अध्ययन गर्दा किन यो चाहिँ पूर्वीय चाहिँ सनातनीहरूले वैदिकीहरूले किन ओमलाई बढी प्रश्रय दिए भन्ने विषयमा उनीहरूले एउटा यो के फोनेटिक साइन्स ध्वनि विज्ञानका चाहिँ विज्ञहरूले अनुसन्धान गर्दाखेरि त्यो पत्ता लगाएका छन्। चाहिँ हामीलाई चाहिँ अलिक सजिलो छ। उयो एउटा उखान छ नि, घर कि के दाल बराबर भने जस्तै हामीलाई चाहिँ हाम्रै धर्म संस्कृतिको चाहिँ चलन चल्तीमा हाम्रै समाजमा चलिरहेको कुरा भएको हुनाले हामीलाई चाहिँ अलिक गौण भएको हो। नभएदेखि बाहिरका चाहिँ विद्वानहरूले खोजी गरेको कुरामा चाहिँ ओमको विषयमा त्यो छ है। र मैले यहाँ हजुरहरूसँग भन्न खोजेको के भनेदेखि अलिकति आफ्नो मान्यतामा पनि परिष्कृत रूप आउँछ। योगीहरूमा त्यस्तो खालको चाहिँ एक्टिभिटीहरू पनि आउँछ, अलिकति फरक हुँदै जान्छ। र पनि योगीहरूले एउटा कुरा चाहिँ बुझ्नुपर्छ है, सिधै कहीँ कहीँ देखिन्छ क्या सामाजिक यो समाज भनेको सबै तहका सबै ज्ञानका लेभलका व्यक्तिहरू हुनुहुन्छ यसमा है। अनि त्यसपछि हामी आफू अलिकति थोरै अगाडि बढ्यौँ भन्दैमा फेरि तल्लो ज्ञानको लेभलको व्यक्तिले नबुझ्ने खालको एक्टिभिटिज पनि गरिदिनु हुँदैन, त्यसमा पनि अलिकति बुझेर व्यवहार गर्नुपर्छ भन्न खोजेको। हुनलाई चाहिँ हामीले देखेको पोइन्ट चाहिँ त्यो हो, ओमकार हो, तर पनि फेरि आफ्नो धर्म संस्कृति सामाजिक मूल्य मान्यता अनुसार पनि हामी फिट भइदिन जान्नुपर्छ भन्न खोजेको। र मैले अहिले भन्दै थिएँ, यो अर्को एउटा कुरा के बुझ्न जरुरी छ भने उत्तमा ब्रह्म सद्भाव, मध्यमा ध्यान धारणा, अधमा जप स्तुति सा, मूर्ति पूजा अधमा अधम भनेर वेदान्तले भनेको छ है। त्यो भनेको के भन्नु होला भनेदेखि मैले अगाडि बताएँ नि, जस्तो हामी ध्यान चाहिँ योगको अभ्यास गर्दै जाने क्रममा धारणा ध्यान समाधिसम्मको स्थितिमा पुगिन्छ भनेदेखि त्यो समाधिको स्थितिमा पुग्ने व्यक्ति चाहिँ त्यो उत्तम कहलिन्छ। उत्तमा ब्रह्म सद्भाव भनेको त्यो ब्रह्ममा विचरण गर्ने व्यक्ति त्यो उत्तम मानिन्छ र त्योभन्दा तलतिर ध्यान धारणा गर्ने व्यक्ति त्योभन्दा तल मानिन्छ र जति जप स्तुति गर्नेहरू छ अझ त्योभन्दा तल मानिन्छ र मूर्ति पूजा सबैभन्दा तल मानिन्छ। यसरी व्याख्या भएको छ। फेरि ए मूर्ति पूजा त सबैभन्दा तल हैछ हैन, मूर्ति पूजा त किन गर्ने भन्ने कुरा फेरि यो होइन। मूर्ति पूजाको पनि आफ्नै महत्त्व छ। हामीले एक कक्षा चाहिँ पढिसकेपछि ए एक कक्षा त जरुरी रहन्छ भनेर हामीले हाम्रा बच्चाहरूलाई एकैचोटि पासमा त भर्ना गर्दैनौँ नि। त्यस्तै चाहिँ त्यसको पनि महत्त्व छ र बुझ्न चाहिँ पर्छ, यसरी बुझ्नुपर्छ। मैले अघि नै चाहिँ जुन सामाजिक मूल्य मान्यताको कुरा गरेको थिएँ त्यसमा पनि हरेक कुराहरू समाजका हरेक कुराहरू आफ्ना आफ्ना ठाउँमा ठिक छन्, त्यसलाई हामीले कसरी कुन व्यवहारलाई कहाँनिर कसरी चाहिँ समायोजन गर्ने अथवा कसरी मिलाएर लिएर जाने भन्ने कुराहरू पनि हुन्छ। मैले यो योगको च्याप्टर अन्तर्गत यहाँलाई यसरी यो बताएँ। फेरि पनि संयोग पर्यो भनेदेखि फेरि अन्य दिनहरूमा पनि कुरा गरौँला। र मलाई यहाँ लिएर आउनुहुने, मलाई निमन्त्रणा गर्नुहुने हाम्रो द्वारिका महर्जनजी, उहाँसँग हामी एउटा कार्यक्रममा दिल्ली रमण पुस्तकालयमा चाहिँ हामी पुगेका थियौँ। अनि त्यहाँ सायद त्यहाँ हो हाम्रो परिचय भएको। र यहाँको जुन योगको राम्रो अभ्यास छ त्यसलाई म हार्दिक शुभकामना दिन चाहन्छु। यहाँहरूले अझै प्रगति गर्नुहोस्, अझै योगको ज्ञान बढाउनुहोस्। र उहाँले मलाई यहाँ आज परिचय गराउने क्रममा चाहिँ आयुर्वेदको विषयमा पनि, चाहिँ स्वास्थ्यको विषयमा पनि भनेर चाहिँ विषय उत्थान गरिदिनु भएको थियो।
र त्यसमा मैले यहाँहरूसँग एउटा के भन्छु भने, मैले यहाँहरूलाई हुनलाई अहिले आयुर्वेदको विषयमा पनि धेरै कुराहरू प्रचारहरू भइरहेको छ, तर हामीले देशको आयुर्वेदलाई चाहिँ भुलिरहेका छौँ है। नेपालमै धेरै आयुर्वेद औषधि कम्पनीहरू छन्, तर हाम्रो आँखा चाहिँ औषधिमा मात्रै होइन के, यसो सामान्य टुथपेस्ट अथवा ब्रस लिन गइयो भने पनि यो कहाँ बनेको भनेर सोधिन्छ के है। त्यो पसलेले अमेरिका भनिदियो, जापान भनिदियो भनेदेखि चाहिँ भलै नेपालमा बनेको भन्दाखेरि पनि लो क्वालिटीको रहेछ भने पनि नेपालको 2 रुपियाँमा पाइन्छ भने हामी त्यसलाई 20 रुपियाँ तिर्न तयार हुन्छौँ। हामी त्यति एडभान्स मानसिकतामा पुगेका छौँ के। यो एक दुईजना मात्रै होइन, होल देशको मान्यता नै त्यो भएको छ। तर पनि मैले भन्न खोजेको के हो भने राम्रो राम्रो औषधि उत्पादन गर्ने आयुर्वेद कम्पनीहरू नेपालमा छन्। जस्तो सिंहदरबार वैद्यखाना विश्वकै सबैभन्दा पुरानो आयुर्वेद औषधि कम्पनी हो। हुनलाई अहिले त्यहाँ चाहिँ अलिकति त्यस्तै चलखेल छ, विभिन्न चलखेल छ त्यहाँ, सकेसम्म त्यसलाई बन्द गराउने चलखेल छ, त्यो माफियाहरूको त्यत्रो षड्यन्त्र छ। र पनि मैले भन्न खोजेको के भने कतिपय औषधिहरू नेपालमै बनेका औषधिहरू पनि निकै राम्रो छ। नेपालको सिंहदरबार वैद्यखानामा बन्ने शिलाजीतको प्रशंसा यहाँभन्दा विदेशमा बढी छ है। जस्तो अब शिलाजीतको बारेमा हामी त्यति जानकार कति छौँ? शिलाजीतको सेवनले धेरै रोगमा फाइदा हुन्छ। अब यो क्रमशः उमेर बढ्दै जाने क्रममा हुने बहुमूत्र रोग, डायबिटिज, अनि त्यसपछि गएर अन्य कमजोरी, शारीरिक नसासँग सम्बन्धित कमजोरीहरू, यी सबैमा शिलाजीतले निकै राम्रो भूमिका निभाउँछ। त्यसमा आइरन हुन्छ। अहिले आइरनका ट्याब्लेटहरू चाहिँ खुब चल्छ, तर शिलाजीत खाऊ भनेर कसैले भन्दैन। शिलाजीत असली रूपमा चाहिँ त्यो लौह तत्त्व हुन्छ त्यसमा। र यसै गरी अब हामीले जान्नुपर्दा, औषधिको विषयमा जान्नुपर्दा त्रिफलाको सेवन हामीले कतिको गर्ने गरेका छौँ, छ कि छैन? यसो खायो टर्रो टर्रो हुन्छ, त्यति मिठो हुँदैन भन्ने स्वभाव पनि हुन्छ। तर दुई चार पटक अलिकति बल गरेर खाइयो भने पनि अनि त्यसपछि बानी परेपछि त्यो खान मन लाग्छ। त्यसले मन बुद्धिलाई निकै राम्रो गर्छ, आँखालाई निकै राम्रो गर्छ, पेटलाई सफा गर्ने काम गर्छ। सामान्यतया रेगुलर त्रिफला खाने व्यक्तिलाई ग्यास्ट्रिक हुँदैन है। यो यी कुराहरू छन्। जस्तो अन्य अन्य जस्तो अब र मेडिसिन चाहिँ जस्तो तपाईँको घर अगाडि दुबो हुनसक्छ, आमा दिदीबहिनीहरूलाई चाहिँ महिनावारी हुँदाखेरि बढी रक्तस्राव हुने समस्या छ भने दुबो असाध्यै राम्रो औषधि हो। अन्य पाइल्स जन्ने, पाइल्समा ब्लिडिङ हुन्छ भनेदेखि त्यसको लागि दुबो निकै राम्रो औषधि हो। युरिक एसिड बढ्दाखेरि हुने समस्याको लागि पनि दुबो निकै राम्रो औषधि हो हैन। यी दिने विभिन्न कुराहरू छन्। दुबो ताजा खाने, दुबो सुकाएर डस्ट गरेर हुँदैन, दुबो खाने तरिका ताजा खानुपर्छ है। कमसेकम 10-12वटा 15वटा जति दुबोलाई, राम्रो दुबोलाई लिएर आउने, त्यसलाई राम्रोसँग पिन्ने, सिलौटोमै पिने पनि हुन्छ, ग्यालेन उसमा मिक्सरमा पिने पनि हुन्छ। अनि पिनिसकेपछि त्यसबाट रस निकाल्ने अनि रस खाने। सुरु सुरुमा कोही कोहीलाई पखाला चल्छ, त्यसले पेट सफा गरिदिन्छ है। त्यसलाई हेरेर विचार पुर्याइ पुर्याइ खाने। जस्तो हुन्छ, मरिच पनि मिसाउनुहुन्छ, मरिचलाई ड्राइभर मानिन्छ, हो हुन्छ, मरिचलाई ड्राइभर मानिन्छ। यदि यहाँहरूलाई युरिक एसिड छ भने र यहाँहरूको घरमा पारिजात छ भने पारिजातलाई पिट्नुहोस्, दुबो मिसाउनुहोस्, त्यसलाई मिक्सरमा चाहिँ गर्नुहोस्, अनि त्यसको रस निकालिसकेपछि थोरै मरिच राखेर खानुभयो भने चाँडो इफेक्टेड हुन्छ। त्यो ड्राइभर किन भनेको भने मरिचले ड्राइभरको काम गर्छ अरे शरीरमा, त्यो औषधिलाई सम्बन्धित अङ्गमा पुर्याइदिने काम गर्छ, त्यही भएर त्यसलाई चाहिँ ड्राइभर मानिएको। यसरी खाने गरियो भनेदेखि त्यो राम्रो हुन्छ। तर यो हाम्रो वैदिक चिकित्सा विधि हो।
यसमा चाहिँ हतार गर्नु।